अब त्यो एउटा छोरा छ अरे सानो सानो,
अनि तँलाई र मलाई नि कुदायो।
त्यो केटी नले भन्नुभयो क्या। एक मन्दिरमा आएको छैन क्या यिनीहरू, डाइरेक्ट टिकट डाला गरिदिइहाल्ने अरे।
कहाँ के बनाउन?
सुन बनाउन
किन जानु परेको हो भनेर मलाई मार।
खासमा हामी केटी माग्न हिँडेको नि, केटी माग्न।
के गर्न?
दामी दामी दामी, अति दामी।
हेरौँ त कस्तो रहेछ, हेरौँ त कस्तो रहेछ।
अनि के भयो त, झन् राम्रो नि माउ बच्चा ल्याउँदा भुइँसी किन्दा पाडो उपार।
खुसी हुनुभयो।
त्यो केटीको चाहिँ नि आमा एउटा बच्चा पनि छ फेरि।
मेरो आमालाई हुने जामा छ। अहिले चाहिँ म मावला आएको छु। हाम्रो मावला चाहिँ हाम्रो घरदेखि निकै ओरे यतै हो क्या। अगाडि जस्तो खोलाहरू छ है, यहाँ खेतहरू भ्यालो हो। मेरो मावला यहाँ छ, एकदम मजा आउँछ क्या आउँदा चाहिँ। अनि अब थम्बनेल हेर्दा बुझिसक्नु होला के हो कसो हो भनेर। Hello beautiful peoples, welcome back to my video. आज म नयाँ जोस र जाँगरको साथ फेरि म करेन्टको तारो फेरि एकछिन है, म नयाँ जोस र जाँगरको साथ फेरि आइसकेको छु। अब भिडियो चाहिँ के हो भन्दाखेरि हाइलाइट हेर्दा पनि थाहा भइहाल्नुहुन्छ होइन। अब त्यही हो, भिडियो हेर्दै गर्नु होला। अब आमा रेडी हुँदै हुनुहुन्छ, खानासाना खानु जान मान्नुभएको थिएन, मैले त अस्ति लिएर हिँडेको। अब आज हजुरआमा र नाति हिँडिन्छ ल। घाम पनि दामी लागिरहेछ, सोमबार हो नि त, आज जानु पऱ्यो नि त है। भिडियो हेर्दै गर्नु होला। आमा चाहिँ रेडी भइसक्नु भएको छ, म चाहिँ यता खेततिर आएको थिएँ क्या। यहाँ आउँदा पछाडि शान्त हुन्छ नि त, अनि यहाँ आएको थिएँ। अब हामी निस्किनु पर्ने हुन्छ। कपाल अगाडि आएर कार्टुन जस्तो लाग्छ, फेरि झ्याप्प बाँधेर हिँड्न मन छ होइन। अनि अब निक्लिनु पर्ने हुन्छ यहाँबाट चाहिँ। हाम्रो पछाडि देख्थ्यो गर्नुभएको पछाडि खेत हो क्या, टाङटिङको खेत हो, ए बिरिङमा निस्किन्छ उहाँ। अनि कहिले बाढी ओह्रैसम्म आउँछ, कहिले परसम्म आउँछ। अनि यहाँले यसो तोरीहरू फलिरहेछ, त्यो देखाएँ तपाईँहरूलाई। अब हामी निस्किनु पर्ने हुन्छ। अब एकचोटि बाइकमा भेट्नुपर्छ ल।
रेडी? एकपट्टि बसेको, दुईपट्टि बस्नु न अनि। हजुरआमा लिएर म चाहिँ, हजुरआमालाई लिएर म चाहिँ होइन, हजुरआमालाई मैले हाइजेक गरिसकेँ, किनभने आमालाई थाहा नै छैन नि त मैले कहाँ लगेँ। आमालाई लाग्छ ती घरसम्म होला जस्तो लागिरहेको छ होला क्या। आज बुढीलाई म दिनभरि घुमाइदिनु पर्यो। रुगा लागिरहेको रहेछ आमालाई पनि, हल्का खोकी पनि लागिरहेको।
पैसा दिएको त मैले छोडिदिएको।
अब छोडिदिनु किन चाहियो भने पैसा चाहिँ किन बोक्नु अनि? मलाई मिठाई किनिदिने, मलाई मिठाई किनिदिन बोकेको। ए हाम्रो घरबाट चाहिँ मावला तपाईँको लगभग 2 किलोमिटर छ। अझ यताको बाटो गइदिनु पऱ्यो म भने, यताको बाटो पनि पुगिन्छ क्या, यताको बाटो पनि ठ्याक्कै तपाईँको लक्ष्मीपुर निस्किन्छ उतापट्टिबाट। ओहो धुलो खाइयो नि त। आमालाई मास्क लगाइदिनु पर्ने रहेछ। आमा बिमारी हुनु भने मलाई सबैले गाली गर्छन् होला, त्यसले गर्दा धुलोमा चिसोमा लिएर हिँडेको। हामी चिल हुने हो, हजुरआमा झन् चिल, म झन् चिल। आमालाई उयो भइरहेछ क्या, किनभने उताको बाटो लिएर गएको म घर लान्थेँ, अब यताको बाटो ठ्याक्कै मामा घर निस्किन्छ क्या मेरो, मामा घर लिएर हिँडेको कि भनेर सोचिरहनु भएको होला। हजुरआमा हाइज्याक आज हजुरआमालाई हाइज्याक हाने मैले। ए अँ नि फेरि रुगा चाहिँ फेरि ओभर लागिरहेछ है। यो चाहिँ अहिलेको योभन्दा अगाडिको भिडियोमा पनि मेरो त्यस्तै भइरहेको थियो। अनि आज मैले भिडियो एकैचोटि मावला आएर स्टार्ट गरेको, किनभने घरमा पुरानो लागिरहेछ क्या घर छेउमा मन्दिरमा, अनि हल्का डिस्टर्ब हुन्छ नि त, फेरि डिस्टर्ब चाहिँ हुनु भएन क्या भिडियो बनाउँदा। आज हजुरआमालाई मैले हाइज्याक त गरेँ, तर लाने कहाँ भन्ने कुरा हो। सुरुमा त म मन्दिरै जाने हो, त्यो 27 मन्दिर जान्छु, अनि त्यसपछि आएर चाहिँ जाने कहाँ, अझ घाम तापेर बसाइदिनु पऱ्यो। सुन्तला खाऊँ भने पनि रुगा लागिरहेको छ दुईजनालाई। रुगा लागेपछि आवाजै साला आवाजै चेन्ज भयो जस्तो हुन्छ यार, मैले बोलेको होइन कि जस्तो लाग्छ कहिले आवाज। अनि तपाईँलाई हिजो अस्तिको भिडियोहरू के कस्तो लाग्यो, कति हेर्नुभयो हेर्नु भएन होइन? भिडियो चाहिँ हेर्नुपर्छ, कसैले भिडियो हाल्यो भने हेर्नु परेन त, कस्तो कुरा गर्नुहुन्छ हौ।
टिकटकमा त्यत्रो भिडियो आउँछ, टिकटकमा हेर्नुहुन्छ तपाईँहरू, लाइक ट्याक्क लाइक थिच्नुहुन्छ, यहाँ पनि ट्याक्क लाइक थिचेर ट्याक्क हेर्दा त के चाहिँ हुन्छ र, के हुन्छ त, हुँदैन नि। सधैँभरि साथीभाइसँग पनि कति हिँड्नु क्या, हुनु त हिँड्न त कति हिँड्नेको पनि छैन, एक दिन छुट्टी हुन्छ। अब घरमा मामु बाबा पनि अब मेरो छुट्टी भएको दिन हुँदैन, आफूलाई पनि क्वालिटी टाइम स्पेन्ड गर्न मन लाग्छ होइन आफ्नो मान्छेहरूसँग। अनि फ्रीको त भन्दा हजुरआमा लात्ता भनेर बाइकमा पम्प पनि छैन जस्तो लागिरहेछ मलाई, किनभने एकदम त्यो यस्तो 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 भइरहेछ क्या, पम्प बब्लिङ बब्लिङ जस्तो भइरहेछ। खासमा म चाहिँ हजुरआमा भन्दिनँ क्या, म चाहिँ आमै भन्छु, आमा बुवा। अब त्यो सानैदेखि बानी लागेको, अनि सानोदेखि म मामालाई बसेको हो क्या। अनि अब सानोमा अब सानीमाहरू सबैलाई म दिदी भन्छु, सानिया भन्नु मुखै लाग्दैन। कोल्टे त पर्नु भएको छैन नि? कोल्टे पर्नु भएको छैन नि?
होइन।
ए अहिले चाहिँ हामी जाउनु खाटी कटिसक्यौँ। जाडो भयो।
होइन।
आमालाई हल्का जिस्काउँछु ल म। आमा अब त्यहाँ नयाँ मान्छेहरूलाई भेटाउँछु कि म? खासमा हामी केटी माग्न हिँडेको नि, केटी माग्न।
के गर्न? केटी माग्न?
अँ यहीँ छ, यतै उधी।
कहाँ?
तपाईँ र म मात्रै, मम्मीहरू आउनु भयो नजाने भन्नुभयो कि, अनि मलाई रिस उठ्यो, अनि त्यही भएर तपाईँलाई लिएर आएको।
अनि किन रिसाएको त
माग्नुहुन्छ होला नि त मेरो लागि।
कसरी जाने कि तैँले माग्नु?
कसरी तिमीहरूको छोरी नातिको मेरो नातिको हातमा दियो भन्नु न। हाँस्दैन त।
हामी बुझ्दैन होला, जान्दैन होला, कसरी माग्नु, के मागेको पनि छैन।
होइन, उनीहरूले के भनेको छन् भने नि, एकजना ल्याउनु, अनि एकजना ल्याएपछि म दिइहाल्छु नि, टिकट टाला गरेर दिइहाल्छु भन्दै थिएँ। अनि म हजुरआमा, मेरो हजुरआमा आउनुहुन्छ, मेरो हजुरआमा लिएर आउँछु भनेको छु मैले। त्यो केटीको चाहिँ नि आमा एउटा बच्चा पनि छ फेरि।
बच्चा?
अँ उसकै बच्चा नि।
के को बच्चा? बच्चा?
अँ
बच्चालाई
बस हवा निकल गई।
होइन,
बच्चा र बच्ची भएको ल्याउनु पर्छ।
अब त्यस्तै मन पऱ्यो त के गर्नु अनि?
त्यस्तो मन पर्ला।
बच्चा बच्ची भएको हेर्नु हुँदैन नानी भन्दै हुन्छ क्या, सस्पेन्सै राखिदिन्छु म यत्तिकै। अब म पुगिन्छ ल बिचरा। पर छ क्या, हिँड्नु न, म लगिहाल्छु नि। सी ट्रस्ट मी है। लाजमा त मैले के भन्नु भन्दा अनि के भयो त, अनि लाज भयो त, अनि किन लजाउनु अनि अब?
छोरा मान्छे जानुपर्ने, केटी मान्छे जानुपर्ने।
त्यहाँ केही भन्दैनन्। अझ पनि सोचिरहनु भएको छ क्या, के गर्ने अब बिचरा हुन्छ नि त, के होला मनमा अहिले के चलिरहेको होला क्या हजुरआमाको मनमा। जय मा, जय मा, जय माई भगवती रक्षा गर्नु। अप्ठ्यारो भएको छैन नि है?
होइन।
त्यहाँ मैले सुन बनाएर दिएको छु कि अलिकति सुन बनाउन सानो औँठी, त्यो पनि लानुपर्छ त्यहाँबाट, अनि आजै लिएर आउनुपर्छ।
के बनाउन?
टिकट
फेरि आज मलाई।
हो टिकट आला गरिदिन्छु भनेको छन् क्या। यसले आज के भन्छ मलाई भन्दै हुन्छ। अब म हाँसेँ भने पनि थाहा पाइहाल्नुहुन्छ नि त, किनभने ठ्याक्क यहाँ भुँडीमा छ आमाको हात, अनि हाँस्दाखेरि त हल्का त भुँडी हल्लिन्छ नि त। म फोन गर्छु ल, आउँदैछु भन्छु। हेलो,
कहाँ छ भाइ?
म बाटोमा छु दादा।
आउन त यहाँ घरमा।
ल ल ल ल। त्यसको दाइ चाहिँ विराटनगर गएको छ अरे, अनि अब विराटनगरबाट म आउँछु होला, नत्र घरमा कुरा गर्दा हुन्छ भन्नुभएको छ। तपाईँलाई पनि डर लाग्यो क्या? तपाईँलाई पनि डर लाग्यो क्या?
अनि के के भन्छन् भन्छ।
ल अनि के भयो त कुरा गर्दाखेरि डर, अनि किन डराउनु?
अनि कुरा गर्न मामालाई लानुपर्छ, मम्मीहरूलाई लानुपर्छ।
अनि सबैभन्दा मसँग मिल्ने तपाईँ हो, तपाईँलाई नलगेर मैले अरूलाई किन लानु? अनि मम्मीहरूले मान्नु भएन नि त, नले त्यो केटी नले भन्नुभयो क्या।
अनि अब के गर्नु त मन परेपछि? अनि
ठिकै भन्छु।
जात चाहिँ आफ्नै हो कि आमा?
अँ।
नेउपाने नि हो क्या, बाहुनी नि हो?
अँ।
अब त्यही एउटा छोरा छ अरे सानो सानो।
त्यो नगर नानी, के गर्नु आँटेको
अनि मलाई पनि थाहा भएन सुरुमा छोरा छ भन्ने त, पछि मात्रै भने क्या।
अनि हुँदैन।
अनि माया बसिसकेको थियो, अनि के गर्नु त? हुँदैन है हुँदैन भन्दै। ओहो, यहाँ त बाटो पो बनाउँदो रहेछ यस्तो। आमा अझै सोचिरहनु भएको छ क्या, स्टिल सी is thinking क्या, यसले के गर्न आँटो। अब भरे घरे भरे नि आमा, अनि भरे घरमा लगिसकेपछि घरमा भित्र दिनु भएन भने कहाँ राख्नु म चाहिँ अब?
अँ।
उहीँ मामाले लानु।
के अरे?
भरे घरमा लगिसकेपछि नि अब घरमा भित्राउन दिनु भएन भने कहाँ लानु म?
अँ।
मामाले लानु?
को त्यो बच्चाले मावला घर त्यस्तो आउँदैन।
अनि अब के भयो त? अनि अब जस्तो भयो नि घरमा बस्नु त हो नि। अनि
अनि त्यस्तो घर त मान्छ।
मानिहाल्छन् नि, मैले त भनेको छु नि त, यस्तो छ मावलामा, यस्तो छ मेरो घरमा यस्तो छ भनेको छु नि त। अनि कसैले नमाने पनि मेरो हजुरआमाले मान्नुहुन्छ भनेर तपाईँले ल्याएको हो क्या मैले। अनि हुन्छ भनिरहेछन्। अनि केटी पनि राम्रै छ, काम पनि राम्ररी गर्छ, अब त्यही एउटा बच्चा छ भन्ने मात्रै कुरा हुन्छ क्या।
माउ ल्याएर
अनि के भयो त, झन् राम्रो नि माउ बच्चा ल्याउँदा भुइँ सिकिँदा पाडो उपार।
भोलि पछि त्यही बच्चाले
के खोज्छन्?
त्यही बच्चाले खेदाउँछ नि त।
सानो छ कसरी खेदाउँछ?
खेदाउँछ।
ए भुइँ सिकिँदा पाडो उपार।
अँ।
तपाईँ केही नभन्नु कि, यिनीहरूको अब म आएँ, म आएपछि भइहाल्यो।
अँ। अँ।
यसलाई घरबाट अब त्यस्तो यिनीहरूलाई केही हुँदैन, पछि छुटाउँदैन कसैले, म छु भन्नु न, त्यति भन्दा भइहाल दिइहाल्छन्। ल
हेरौँ कस्तो के
मैले भनेर नि एउटा नानी छ भनेर भनिसकेँ। यहाँबाट यता भित्र जानुपर्छ क्या, अब आइपुग्न आँटो। यिनीहरूको घरमा बोलाएको होइन नि त, डाइरेक्ट मन्दिरमा आएको छैन क्या यिनीहरू, डाइरेक्ट टिकट हाल्दा गरिदिइहाल्ने अरे।
कहाँ हो मन्दिर?
ए अगाडि मन्दिर छ क्या, एउटा सानो मन्दिर। यो चाहिँ सताक्षी जाने धामको बाटो है, यस्तो दामी छ। मेरो बाइकमा पम्प छैन क्या, कस्तो भइरहेछ भने आफूलाई नै केही बोल्नु भएको थिएन क्या, साइलेन्ट भइरहनु भएको थियो। हजुर पहिला चाहिँ बाटो ग्राभल थिएन क्या, के अरे पिच थिएन, धेरै अगाडि आउँदा अहिले चाहिँ पिच भएको छ, दामी भएको छ। धेरै भयो क्या अब नयाँ यता नआएको। दामी जङ्गल छ है, दामी बनाएको रहेछ यार अहिले त, मन पऱ्यो लास्टै, दामी दामी दामी, अति दामी। ल उत्रिनु बिस्तारो, क्यामेरामा निकाल्छु ल एकछिन। अब के भन्नुहुन्छ म गएर त्यो तिमीहरूलाई?
कहाँ? कसलाई?
त्यो हो केटी हो आएको छ क्या हो?
म त केही पनि भन्दिनँ।
कस्तो नभन्नु हो नि?
म त भन्दिनँ।
अनि अघि मैले सिकाएँ त्यत्रो, अब यहाँ आएर माथि बसिरहेको छु, के भन्नु भन्नु? म केही भन्नु पर्दैन, म छु, म भए त्यहाँलाई कसैलाई केही गर्दैन, अनि टिकट हाल्दा गरिदिउँ भन्नु, टिकट हाल्दा गरिदिन्छन्, अनि लिएर जानुपर्छ। गाडी पनि बोलाएको छ र।
अनि तँलाई र मलाई नि कुदायो भने?
कहाँ कुदाउनु हौ तपाईँलाई? मलाई तपाईँ भएपछि तपाईँलाई कसैले कराउँदै कराउँदैन नि।
अँ। कराउँदैनन् त, बाठी भएर किन जानु परेको हो भनेर मलाई मार।
अनि त्यस्तो भन्यो भने म बोलिहाल्छु नि।
आमाले गर्दा के कहाँ जसले जता जाउँ भन्थ्यो त्यही गर हेरेक गरेर भन्छ।
अनि जसले मैले नातिले भनेको त गऱ्यो भन्नु त भइहाल्यो नि, अनि किन जसले भन्यो भने गऱ्यो भन्नु?
म उनीहरूले त्यसो भन्यो भने।
त्यसो भन्यो भने त अब त्यो त्यहाँ त अलिअलि त भनिहाल्छ नि अब लगिसकेपछि।
अनि लु जेसुकै गर तँ बुढीले भनेर मलाई अनि।
त मामा मैले झन् तपाईँले गरिदिनुहुन्छ भने लिएर आएँ, अब नगरिदिने यत्रो यहाँ आएर यस्तो धोका।
धोका बज्यालाई कसले नगरेको काम गर भन्छ।
अनि मैले त मन पराइहालेँ त के गर्नु त अनि?
मन पराउँदा त बाबालाई ल्याउनुपर्छ, मामालाई ल्याउनुपर्छ।
अनि बा मामु त मान्नु भएन नि त, मान्नु भएन नि त, अनि के गर्नु त अनि नमानेपछि?
अनि नमाने मान्दैन नि त।
त्यही मान्दैन भनेर त म अनि तपाईँलाई लिएर आएको त।
अनि मलाई चाहिँ भरे कुदायो भने कता जानु?
कसले कुदाउँछ हौ?
सबैजनाले
ठ्याक्क कहाँ कुदाउँछ भन्नु न, फेरि यहाँ आइसकेपछि तपाईँले केही भन्नु भएन भने फेरि कस्तो हुन्छ कि के फर्किनु हो?
कुदाउँछन्। हेरौँ त कस्तो रहेछ, हेरौँ त कस्तो रहेछ।
अनि अब हेरेर भरे हेरेर तपाईँले केही बोल्नु भएन भने?
अनि मैले अब के भन्नु,
भरे गाली गर्छ नि त, कति आएको होला नि दुई तिनजना परिवार।
त्यो त परिवारले के भन्छन्,
परिवार उनीहरूको परिवारले दिने भएका छन् क्या आमा, एकजना मान्छे ल्याओ दिने भएका छन् क्या।
होइन दिने मान्छे अलि जान्ने बुझ्नेलाई पो ल्याउनु, म जस्तो
अनि अब तपाईँभन्दा जान्ने बुझ्ने को छ र अनि अरू?
छन् नि कति छन्।
त्यहाँ जाउँ फर्क्यौँ, अब तपाईँले नगरिदिनु भने के गर्नु त अब? अब भोलि बाबा मम्मीलाई फकाएर लिएर आउँछ त्यसो।
बोला न बाबा मम्मीलाई।
अहिले त कहाँ हुन्छ, ड्युटीमा हुनुहुन्छ अनि त्यहाँ जाउँ फर्क्यौँ।
फर्क्यौँ।
माथि हेरेर जाऊँ न त।
आयो के के भन्छ
केटीको परिवार पनि आएन, के गर्ने?
के हो?
पत्याउनु भएको थियो?
पत्याउनु त के पत्याउँथेँ म
बाइकमा त पत्याउनु भएको थियो होला, बाइकमा भन्दाखेरि त।
पहिले चाहिँ बाउ के भन्छ के गर्न आँट्यो भन नि त।
ए डर लाग्यो होला होइन? ए फोन गरौँ कि कसलाई चाहिँ भनेर कि उता जाउँ कि जस्तो लाग्यो। तर होइन रहेछ, त्यस्तो गर्दैन पनि त होइन।
होइन रहेछ, गर्दैन मेरो नानीले त्यसो गर्दैन। सबैजना सरसल्लाह गरेर गर्नुपर्छ झैँ
झैँ झैँ भइहाल्यो त यहाँ लाइन। यो बाटो सिधै गयो भने चाहिँ तपाईँको माथि झर्ना पुगिन्छ क्या। अनि जान चाहिँ खासमा वहीँ खोजेको मैले, मेन चाहिँ आमाको खुट्टा दुख्ने कारणले चाहिँ, आमाको खुट्टा दुख्ने कारणले जान पाइएन। आमालाई प्र्याङ्क गर्दै आएको, बाइकमा चाहिँ डराउनु भएछ, पछि पछि फेरि थाहा पाउनु भएछ क्या, अनि होइन जस्तो लागेछ क्या। मजा आयो एकछिन भए पनि। यहाँबाट जान्छ, यहाँबाट तपाईँको हिँड्दै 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 गएपछि पर छ झर्ना। यहाँ चाहिँ 108। जय श्री राम। हामी एकछिन यहाँ बसेर होइन अलिक अगाडि पनि दर्शन गर्दै गर्दै तपाईँहरू पनि भिडियो हेर्दै गर्नु। एक दुईवटा सर्टहरू हालिदिन्छु, तपाईँहरू पनि यहीँबाट दर्शन गर्नु। अनि हामी लाग्नुपर्ने हुन्छ अर्को डेस्टिनेसनमा है। 108 हो। पहिलेको भन्दा चाहिँ धेरै चेन्ज भएछ क्या, धेरै धेरै। पहिले चाहिँ तपाईँको केही थिएन, अहिले चाहिँ अब लट्स अफ थिङ बनाएको छ, व्यवस्थित गरेको छ। अब यहाँ गाईहरू पनि रहेछ होइन। अनि आमाले चाहिँ भन्नुहुन्थ्यो गाईहरू पाल्न मन लाग्दाखेरि म पाल्छु भन्दाखेरि चाहिँ लादिनुहुन्छ अरे क्या। अनि पाल्नु पाल्ने, नभए फेरि ल्याएर राख्दा पनि हुन्छ अरे, यस्तो पनि छ अरे गौमाताहरूलाई। धेरै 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 चेन्ज भएछ बाटोहरू तपाईँको यो केही थिएन क्या, सब कुरा बनिसकेको छ, जस राम्रो भएछ, खुसी लाग्यो। सबै घुम्यो नि आमा होइन, सबै हेरिसक्यो, खुसी हुनुभयो, आनन्द भयो।
सक्यो। खुसी आनन्द भयो मलाई।
क्वालिटी टाइम स्पेन्ड हुँदैछ अहिले चाहिँ यहाँ नाति हजुरआमाको। जस राम्रो रहेछ ठाउँ है आमा,
नातिले घुमाउन ल्यायो, नातिले राम्रो भयो, रमाइलो भयो, ठाउँ राम्रो रहेछ।
ठाउँ चाहिँ राम्रो रहेछ नि।
मजाले बनाएको नि त अहिले सबै।
मजाले बनाएको रहेछ। म कहिले आएको थिइनँ, आज आएको पहिलो दिन।
आमालाई ढाँट्दै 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 प्र्याङ्क गर्दै ल्याऊँ भनेको थाहा पाइहाल्नु भएछ कि। त्यस्तो हेर्न थाहा हुनुपर्छ क्या।
त्यो पत्याउने कुरा भएको त पुरै पत्याउने थिएन।
ल अब हामी यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ है। अब आमा चिया खानुहुन्छ होला, उपर गएर चिया खानुपर्छ, एकछिन बाटोमा बस्नुपर्छ।
अहिले केही खाएको छैन भन्छ, तँलाई भोक लाग्यो होला, म त के खाएको।
ल मैले त खाइरहेको, खाना खाइरहेको त घरमा, तर बिहानै खाएको। ल अब चाहिँ हामी लाग्यौँ यहाँबाट। आमा त्यहाँ बसिरहनु भएको छ। सही रुद्राक्षले बनाएको हो क्या यो। आमा बाँदरहरू न बाटोमा।
मान्छे झोला बोकेर आउँदा झोला बोकेर
कस्तो मजाले बोक्दो रहेछ क्या बच्चाहरू।
त्यही हो बच्चासँग कि, बच्चासँग कि त्यही हो।
हजुर आम्मा बच्चासँग त्यही हो अरे क्या मैले भनेको। चाहिँ घुम्ने ठाउँ बनाएको रहेछ क्या।
सल्काउँछ।
के यहाँ बस्नु बस्नु यहाँ बस्नु न एकछिन। ल हामी चाहिँ यहाँबाट फर्किसकेको छौँ। अब मेरो फेरि फोन आएर अलिअलि काम पऱ्यो, अनि त्यही भएर जानु परिहाल्ने भयो, नत्र आज हजुरआमा दिनभरि मैसँग राख्थेँ। दिनभरि भन्दा पनि 12-1 बजिहाल्यो। अब चोक गएर चिया खाइन्छ बुढी नाति, अनि त्यसपछि बिस्तारो जाँदाखेरि त टाइम भइहाल्छ। के आनन्दले बसेको एकछिन शान्त थियो होइन, मन्दिरमा कोही थिएन, चिल भयो, चिल चिल। ल भिडियोमा नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ घ्याचघुच पारेर सब्सक्राइब गरेर लाइक गरिदिइहाल्नु, कमेन्ट पनि ठोकिदिइहाल्नु भयो भने होइन। घ्याचघुच पारेर अब 200 पुर्याइहाल्नुपर्छ हामी। अनि त्यसपछि भनेको फेरि नयाँ नयाँ हुन्छ कि। रोड चाहिँ चिल छ है एकदम, मतलब यहाँको इन्भाइरोमेन्ट नि ग्रिनी रोड भन्छ नि, बाटो वरपर हरियाली, बिचमा रोड, मेडिटेसन फिल हुन्छ क्या यहाँ चाहिँ। चराको अलिअलि आवाज है, पत्ता हल्लिएको आवाज यहाँ। अनि फोटोसुट गर्न पनि फेरि बवाल ठाउँ छ यहाँ चाहिँ, फोटोसुटको लागि एकदम दामी ठाउँ छ। अब चिया खानुपर्ने हुन्छ, इट्स चिया टाइम है। अनि म बाइकमा पम्प पनि हालिहाल्नु पऱ्यो। चिया बन्छ यहाँ को हुनुहुन्छ दाइ? हो पम्प हालिदिनु न मलाई। मैले चाहिँ बाइक धुन लागेको क्या, एकछिन वास गर्न लागेको, पम्प पनि थिएन, पम्पसम्म हालेको अरे। बाइक धुन लागेको छु। आमा चिया खान भित्र जानुभएको थियो, चिया खानु चिया खाएर चिया खायौँ ओऱ्यौँ दुईजनाले। आमाले चाहिँ खाजा पनि खानुभयो। ए आमा चाहिँ निस्क्यो, मैले चाहिँ खाजा खाइनँ, हल्का पेट गडबड भइरहेछ कि आफन्तकोमा निस्किने भन्नुहुन्थ्यो आमा। फोन आएको आएछ, के गर्ने हो। हिजो त बेलुका समोसा खाएको, यस्तो पेट बिगार्दै मेरो। थैत्तेरिका। पम्प बेसी हाल्दैछ अब हो, अघि कम थियो पम्प, अहिले बेसी हाल्दैछ त्यहाँ पम्पमा। त्यो ग्यारेजवाला पनि नि ठाउँ ठाउँमा परिपरिको हुन्छ, कमसेकम त्यो चेक गर्ने त एउटा हुन्छ नि त, चेक गर्ने राख्नु, चेक गरेर हाल न भाइ भनेको, दाइ होइन हामीलाई थाहा हुन्छ अरे, घन्टा थाहा हुन्छ। हावा पनि अड्कोमा नापिन्छ। आज बिचरा हजुरआमा पनि अचम्म परिरहनु भएको छ, बुढाबुढी बिचरा। बिहान अब खाना मैले ल खा हिँड्नु है भनेको हिँड्न चाहिँ अब खाना पाकिसकेको रहेछ र खाना खानुभयो। ठ्याक्कै फेरि मैले मन्दिर ल्याइदिएँ, अब सोचिसकेको थिएँ नि त आउँछु भनेर, के हुँदैन अब त्यस्तो पूजाआजा गर्ने होइन, हामी त दर्शन गर्ने त हो नि भनेर अनि ल्याइयो। आमा पनि छक्कै पर्नुभयो, आमालाई हाइज्याक हानिदिएको न, हाइज्याक। हजुर
अप्ठ्यारो पारे
ए छैन, किन म सजिलो भइरहेको, अप्ठ्यारो पाऱ्यो होला भन्नुहुन्छ क्या आमाले बिचरा। अघि बिहान अलिक बिस्तारो कुदाइरहेको थियो नि त, अलिकति स्पिड बढाइदिएको नि त। यो यस्तो भयो क्या, मैले पम्प हाल्यो बेसी हाल्यो, यस्तो उफ्रिन्छ हेर्नु न। आज आमालाई म दोमुखा नै घुमाएर ल्याइन्छु। अब हेर्नु ल, यो दिउँसो यस्तो राम्रो देखिन्छ नि, अस्ति अझै भिडियोमा त बेलुका थियो नि त होइन, अहिले हेर्नु दिउँसो कस्तो दामी रोड देखिन्छ। यता कहाँ पुगिन्छ आमा?
ए थाहा रहेछ। कहिले आउनुभएको थियो दोमुखा? ए आजको भिडियो चाहिँ ओभर लामो हुन्छ जस्तो छ। नकाटी हेर्नु न, मजा आइरहेको होला नि त। किन हाइलाइटमा जे देख्यो त्यही मात्रै हेर्न, ट्याक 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 काट्नु, नकाटी हेर्नु चिलमा। अहिले चाहिँ दोमुखा आइपुग्यो। कति हो दाइ दुईजनाको?
160 रुपियाँ भाइ, बाइक सहित बाइक हेरिदिनुहोस् त।
ल धन्यवाद। त्यो चस्मा त कस्तो रिसाएर देखिन्छ क्या आमा। आमालाई चाहिँ एकछिन गहना ल्याइदिएको नि त, अनि चस्मा लगाइदिनु नि त एक लट है। यो चाहिँ भर्खर हालेको क्या छाताहरू।
ए।
कस्तो देखिरहेको चस्मा लगाएर? ए मरद देखिरहेको नि। कहिले
थुप्रै वर्ष भयो।
व्रतबन्ध गरेको?
सानो। अँ।
पानी हाल्दो रहेछ यहाँ त। यो घरमा चाहिँ को बस्छ आमा?
कुन?
उयो घरमा, अगाडि घरमा।
यहाँ मान्छे नै छैन जस्तो।
बोलाउनु न घर।
के भन्नु बोलाउनु?
यो जामा कसरी हो? जामा लगाएको कसरी हो? मेरो आमालाई हुने जामा छ कि लाउने जामा
लाउँदिन।
छ भने भन्नु है। आमालाई यसो राम्ररी बनाउनु पऱ्यो नि त। आमा त्यसै राम्ररी हुनुहुन्छ भने कसले भन्नु? के खान्छु बुनु भनाइ चट खुवाइदिइहाल्छु म त। कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ?
राम्रो लागिरहेछ, रमाइलो मजा आइरहेछ।
मजा आइरहेछ? के यहाँ के नयाँ रहेछ नि?
सबै थोक नयाँ छ नि।
यहाँ सबै डेटिङ आउँछ नि, जोडी जोडी मात्रै आउँछ नि।
होला।
ओ सबै हेर्नु जोडी जोडी छ नि त।
त्यो त छन्।
म त एक्लै भएँ नि त नि।
एक्लै भयो त ल्याइनस् त।
ए खोजिदिनु पर्ने हुन्छ नि त।
औँठी सानो बनाउनु लागेको छ भने त्यस कसलाई लगाइदिन्छ?
कसलाई के अरे के अरे?
औँठी कसलाई लगाइदिन्छ?
ए तपाईँ पत्याउनु भयो नि, तपाईँले पत्याउनु भएको म चाहिँ तपाईँलाई कस्तो बेवकुफ बनाउँथेँ।
खै साथै थियो भने नपत्याउँदा नि।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
गाह्रो छ है।
हिरोनी हेर्नु, हिरोनी ए हिरोनी फेरि हाम्रो आमा फेरि नेपाली आमा हो क्या, होइन त?
हो।
यो लाएर देखिन्छ कि त्यो लाएर देखिन्छ आँखा? झन्डै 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 झन्डै। त्यही भएर समातेर हिँड्नुपर्छ नि, हात समातेर यसो। झन्डै चस्मा भाँच्यो तपाईँ। ए यहाँ आउनु न, यहाँ खिचिदिन्छु फोटो तपाईँको दामी।
चस्माको पुगेर।
ल पक्नु, यहाँ टिकटक बनाइसक्दैन दिदीहरूलाई, दिदीहरू टिकटक बनाउँदै हुँदो रहेछ। आमा ल कस्तो लाजै नलागेको नि। खोइ अगाडि हेर्नु नि त, बिस्तारै हिँड्नु नि फेरि। यति हिँड्दा खुट्टा के दुख्नु अब, लाजै लाग्दो रहेछ नि अब। किन त्यस्तो बनाएको? त्यसले चाहिँ के बुझाउँछ भन्नु न? त्यो मूर्तिले चाहिँ के बुझाएर?
कुन मूर्ति?
उयो हौ देख्नु भएन, सेतो मूर्ति छ, लाजै छैन नि।
ए
रिङ्गटा लाग्दैन नि। हल्लिनु अलिक
खोइ
पाक्नु पाक्नु मलाई यसरी। ल है ल, यत्तिको चिल चाहिँ गर्नुपर्छ होइन आमा? गाइजहरू के भन्छन् त?
गाईहरूले त के भन्छन्, उपिन खेल्दैछन् भन्छन् मलाई। एकैचोटि यता गएको भए पो एउटा अघि एउटा खुसी भयो।
कहाँ? ए पिङ के हो? हो कपिराइट लाग्नु गीतमा। आउनु आउनु।
हेर्नुभयो? हाँस्नु न, हेर्नु, हाँस्नुभयो? यहाँबाट हामी ठक्क निस्क्यौँ। अब हामी जानुपर्ने हुन्छ। हजुरआमा एकदम इन्जोय गर्नुभयो है। अब म आमालाई झोलुङ्गे पुलबाट बाइक कुदाइदिन्छु ल, डराउनुहुन्छ ल। अब बाइकमा भेट्नु न हामी ल, म बाइक स्टार्ट गरिहालेँ। बिडी सल्काउन थालिहाल्नु भएछ अघि। अघि बिडी सल्काउनु कस्तो हाँस्नु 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 गर्दै। आमा डर समाउनु ल, अर्को हातले समाउनु न नि। डर लाग्दैन नि?
लाग्दैन।
कस्तो डर लाग्यो त नि? डर त लाग्नुपर्ने हुन्छ त हौ।
यत्रो मान्छेलाई डरले बनाएर किन डराउनु?
त्यही त गाह्रो हुन्छ। डर लागेको छैन नि आमा? ए ए आमा पुरा हल्लियो त हौ आमा। ए आइपुग्यो। ए डर चाहिँ लागेको रहेछ भनेपछि, डर चाहिँ लागेको रहेछ जस।
थिएन।
त्यत 10 11 12 1 ल 4-5 घन्टाको लागि हजुरआमालाई चाहिँ मैले हाइज्याक गरेको छु है। आमालाई पनि गाह्रो हुन्छ नि त बाइकमा बसिरहेको त। अघि बेकार बाइक धोएको नि आमा, अघि बेकार बाइक धोएको क्या।
त्यही त मैले नभएको भने।
ओहो यहाँदेखि चाहिँ रोड रहेछ, यहाँदेखि रोड भेट आमा, यहाँदेखि अब आनन्दले के बोल्नु न त हो कि मात्रै बोल्नु न त हो कि मात्रै गर्नुहुन्छ त। के भयो के हो भन्नु त?
त्यो रोड भेट्यो आमा भनेको नि।
होइन अनि त्यही हो कि हो मात्रै गर्नुहुन्छ, बोल्नु न त नि।
अँ भन्छु।
अब कहाँ कन्याम जाने?
जाने।
ए ल जाने अरे फेरि आम्मा। होइन आज लोकल घुमौँ, फेरि अब पछि चाहिँ हामी लोकल नघुमाउनु, पसिनाले छ्याप्पै भिजेछ हौ भेस्ट पनि त गर्मीले। गर्मी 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 बहुत गर्मी। आजको प्लान पनि जस ठिकै भयो, राम्रै भयो, सक्सेसै भयो होइन। अब दुईजना बिमारी भएको कारणले चाहिँ अलिकति भने जस्तो भएन कि भन्ने कुरा मात्रै हो, तर समग्रमा चाहिँ ठिकै भयो। अब अर्कोचोटि नेक्स्ट भिडियोमा चाहिँ यस्तै यस्तै इन्टरटेनमेन्ट ठिकै भन्नु नआएको इन्टरटेनमेन्ट हुनेछ है। अर्कोमा चाहिँ इन्टरटेनमेन्ट खालको पनि हुनेछ आजको जस्तै। तर त्यति बेला चाहिँ अब हजुरआमा नभए पनि अरू कोही मेरो आफ्नो मान्छेहरूले आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ भने आमालाई यसो फोन सोन गरिदिनु है। तिर लाग्यो होला हामी त आमासँग घुम्न पाइनौँ भनेर। यसरी घुम्न पाइन्छ, आएको बेला टाइम दिनुपर्छ, टाइम निकाल्नु पऱ्यो है। त्यो त अब त्यस्तै हो नि टाइम भन्ने कुरा, मन पो गर्नु पऱ्यो त साथी। बादल सरी सरी यताबाट चाहिँ ठ्याक्क तपाईँको अस्ति भान्जा लिएर ह्याप्पील्यान्डको बाटै हो क्या यो चाहिँ। यहाँबाट ह्याप्पील्यान्ड जान्छ आमा, यो बाटोबाट नि पर घुम्ने ठाउँ जान्छ क्या, अर्को एउटा घुम्ने ठाउँ छ कि त्यहाँ जान्छ। अब चाहिँ हामी 200 सब्सक्राइबरको लागि चाहिँ एकदम 200 पुग्नुलाई चाहिँ एकदम नजिकै छौँ है, पुऱ्याउनु पर्ने हुन्छ हामी मिलेर। यस्तो रमाइलो भिडियोहरू फेरि आउनेछ। कमिङ अप नेक्स्टहरू सबै एकदम दिमागमा मेरो कमिङ अप नेक्स्टहरू छ क्या। अलिकति यतै हो, बिमारी भइयो नि त, यहाँ आफ्नै स्वर होइन जस्तो लाग्छ यार मलाई बेला बेला बोल्दाखेरि। सबैजना खुसी हुन्छ नि त आफ्नो मान्छेहरू यसरी माया गर्दाखेरि। किन धेरै पैसा चाहियो, किन धेरै उयो चाहियो, थोरै समयमा पनि खै मैले खुसी खुसी हुन्छ नि त मसँग त मान्छेहरू प्रायः। के के हो मलाई त्यस्तो लाग्थ्यो त मलाई त अहिले चाहिँ दुर्गापुर आइपुग्यौँ हामी। मेरो फोन लास्टै छिटो सक्यो, ब्याट्री सक्यो फोनको, किन यति छिटो यार? तर हुन पनि कन्टिन्यू भइरहेछ नि त भिडियो, त्यही भएर पनि हो। अब हामी यसको लागि के गर्न सकिन्छ त, नयाँ उपाय लाउनु पऱ्यो नि त अब, किनभने कोही कोही बेला लङ टुर पनि यसो जानुपर्ने हुन्छ है। त्यस्तो पनि प्लानहरू हुँदैछ, निरज भट्टराईले प्लान गर्दैछ है। त्यसको लागि के हुन्छ यसो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कोही साथीभाइहरू हुनुहुन्छ भने यसो होइन, क्यामेरा भन्ने चिज पनि पठाउँदा मिल्छ अरे भन्ने सुनेको मैले, गाह्रो छ। अहिले चाहिँ लक्ष्मीपुर आइपुग्यौँ हामी। अब हामी यहाँबाट चच्चला घर जान्छौँ अनि मामुलाई भेट्छौँ, अनि मामुलाई भेटेर म आमालाई छोडिदिन्छु। ल म मम्मीलाई भेट्छु अनि त्यसपछि हामी फेरि यसैमा भेट्नुपर्ने हुन्छ ल, किनभने अलिकति गाह्रो छ नि त अवस्था। हामी चाहिँ घरमा एकछिन बसेर लागिसकेको छौँ। अब मामालाई जानुपर्ने हुन्छ, आमालाई छोडिदिनुलाई। फोन सोन चार्ज हाल्छु एकछिन, अनि भरे भरे फेरि टक्क निस्किन्छ। अब नि अब कसैले सोध्यो भने तपाईँलाई कहाँ कहाँ जानुभएको थियो भन्यो भने के अरे भिडियोमा हेर न, निरजले हालेको भिडियोमा, निरजको युट्युब च्यानलको भिडियोमा हेर भन्नु ल। के भन्नु भन्नु त?
नानीको भिडियोमा हेर न।
नानीको युट्युब च्यानलमा हेर न भन्नु।
ल।
अनि अरूले भन्छ नि आमा, अलिक बुढाबुढी मान्छे नि, अलिक बुढाबुढी भएपछि केटाकेटी जस्तो हुन्छन् अरे नि, हो? तपाईँ चाहिँ कति उमेरको केटाकेटी हो?
म त्यही 7-8 वर्ष।
हामी चाहिँ मावल आइपुग्न आँट्यौँ। हाम्रो चाहिँ मावली गाउँ यही हो, त्यता खोला छ। यहाँबाट हामी गयौँ अनि घर आमालाई उहीँ छोडिदिएँ अनि म आएँ, एकछिन बसेँ माथि अनि आएँ अरे। अब अहिलेलाई चाहिँ हामी भिडियो यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ, किनभने अब भोक पनि लाग्यो, घर आएँ, खाना खाएर रेस्ट गर्नुपर्ने हुन्छ, हल्का काम पनि छ है। भिडियो राम्रो हेरिदिनु होला अनि be safe, take care, Har Har Mahadev, bye bye guys.